हार्दिक स्वागत छ। क्या रमाइलो टिभी हेर्दै हुनुहुन्छ तपाईँ, साथमा छु म प्रणव। हामी विभिन्न फरक फरक खालका कुराकानी लिएर तपाईँको साथमा उपस्थित हुने गर्छौँ। आज यसै क्रममा नेपालको शान नै भन्नुपर्छ, नेपालको शिर, नेपालको शान, नेपालको सम्पदा र नेपालको ठुलो सम्पत्तिको रूपमा रहेको माउन्ट एभरेस्टको विषयमा कुराकानी गर्छु र त्यो ठुलो चिज चढ्न जाने एउटा सानो मान्छेको बारेमा कुराकानी गर्छु। आज हामीसँग 20 वर्षका काभ्रे 2 का देवीटारकी लक्मी तामाङ हुनुहुन्छ, जो आगामी दिनमा अबको केही समयपछि सर्वोच्च शिखर सगरमाथा चढ्ने एउटा एजेन्डाका साथ उहाँ लाग्दै हुनुहुन्छ। के छ उहाँको तयारी, के कस्तो छ, लक्मी तामाङ आफै एक्लै के कसरी यावत विषयमा कुराकानी गर्छौँ। आज हामी पूर्णतया फोकस रहन्छौँ लक्मी तामाङजी र उहाँको यो माउन्ट एभरेस्ट क्लाइम्बिङ सम्बन्धी थप कुराकानीमा। लक्मीजी, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्ते।
नमस्ते। तपाईँ 20 वर्षको हुनुभयो, यो उमेरमै अब सगरमाथा चढ्ने सोच बनाउनु भयो है, तपाईँको ब्याकग्राउन्डतर्फ लागौँ न, खास के हो तपाईँ, को हो तपाईँ?
म चाहिँ लक्मी तामाङ अनि मेरो ओरिजिनल घर चाहिँ काभ्रे पलाञ्चोक देवीटार 2 हो, तर म सानैदेखि यहाँ कपनमा बसेर आइरहेको छु। अनि अब मैले चाहिँ अब स्टार्ट चाहिँ कसरी गरेँ भने पहिला त म नर्मली अब स्कुलहरू पढेकै हो। अनि त्यसमा चाहिँ अब हामीले अब सानो कक्षाहरूमा पासाङ लामु माउन्ट एभरेस्ट चढ्नु भएको फर्स्ट नेपालको महिला भनेर आइरहेको थिएँ। अब त्यसमा त्यति बेलामा चाहिँ मलाई खासै सोचेको थिएन म एभरेस्ट चढ्छु होला, अब यो लाइनमा आउँछु होला भनेर केही सोचेको थिएन। अब 12 10 सिद्धियो, 11 पढ्यो, 12 पढ्यो। अनि त्यसपछि चाहिँ फर्स्ट टाइम म लाङटाङ गएको थिएँ स्की खेल्न यत्तिकै रमाइलोको लागि। अब त्यहाँ जाँदा चाहिँ ट्रेकिङ फिल्डमा एकदम धेरै रमाइलो लाग्यो, प्लस अब म पनि यसमा फिट हुन्छु जस्तो फिल भयो। अनि त्यसपछि चाहिँ मेरो बहिनी चाहिँ स्पोर्ट क्लाइम्बर हो ऊ चाहिँ, अनि उसको त्यो वाल क्लाइम्बिङ जाँदा चाहिँ म प्रायः त्यहाँ गइरहन्थेँ। अनि धेरै माउन्टेनरिङ फिल्डमा लागेको दाईहरू धेरै भेटिन्थ्यो, कुरा हुन्थ्यो, यस्तो हुन्छ उस्तो हुन्छ, एक्साइटिङ हुन्छ नि उहाँहरूको कुरा सुनेर वाउ मैले पनि गर्नु पाएँ, म पनि यसमा भिज्न पाएँ जस्तो फिल हुन्थ्यो। अनि त्यसपछि चाहिँ मैले इन्ट्रेस्ट लाग्यो। अनि नाथममा ठ्याक्कै त्यतिखेर ट्रेकिङ गाइडको खुलिरहेको रहेछ। अनि म पनि गएर इन्टरभ्यू दिएर त्यहाँ नाम निक्लेर मैले फर्स्ट चाहिँ मेरो ट्रेकिङ गाइडको दिएको थिएँ मैले चाहिँ फर्स्टमा ट्रेनिङ। अनि त्यसपछि चाहिँ झन् इन्ट्रेस्ट अब हुन्छ नि त्यो फिल्डमा अलिकति भिजिसकेपछि झन् अब गह्रौँ गह्रौँ लाग्ने। अनि नयाँ अब दिदीहरूको त्यो पहिला हाम्रो के भन्छ यो माउन्टेनरिङ फिल्डमा लागेको दिदीहरू हुन्छ नि, उहाँहरूको अब धेरै अब किताबहरूमा दाईहरूको सुनेकोमा पढ्दै सुन्दै गर्दाखेरि आफूलाई पनि एकदम इन्ट्रेस्ट लाग्यो। त्यसपछि चाहिँ होइन म चाहिँ अब माउन्टेनरिङै गर्नु पर्ला जस्तो फिल भयो। अनि त्यसपछि चाहिँ कन्टिन्यू ट्रेनिङहरू हाम्रो एनएमए एनएमआईले चाहिँ हाम्रो माउन्टेनरिङ सम्बन्धी ट्रेनिङहरू दिनुहुन्छ। अनि त्यसपछि चाहिँ अब त्यसमा कन्टिन्यू 12 पछि चाहिँ मैले कन्टिन्यू अब त्यो पढाइलाई भन्दा नि यो पढाइलाई अलि अँगाल्न मन लाग्यो, धेरै रमाइलो, अब हिँड्न पनि पाउने, घुम्न पनि पाउने। अनि त्यसपछि चाहिँ अब म चाहिँ त्यो पढाइलाई भन्दा यो पढाइलाई अलिक फोकस गरेर कन्टिन्यू त्यहाँदेखि चाहिँ अहिलेसम्म कन्टिन्यू ट्रेनिङ गरेर आएको।
तपाईँ ट्रेनिङ गाइड पनि र माउन्टेनियरिङको स्टुडेन्ट पनि तपाईँ होइन?
हजुर।
योभन्दा अगाडि माउन्टेन्सहरू कुन कुन चाहिँ चढ्नुभयो?
मैले आइल्यान्ड पिक चढेँ 16मा होला, मैले फर्स्ट आइल्यान्ड पिक चढेको थिएँ। मेरो फर्स्ट पिक चाहिँ हो, त्यो चाहिँ 6189को 89 मिटरको हो। अनि त्यसपछि चाहिँ मैले लास्ट इयर अस्ति भर्खरै मैले आइल्यान्ड पिक, लबुचे पिक, आमा डब्लम चढेको थिएँ।
भनेपछि अब यो तपाईँको चौथो कोसिस हो माउन्ट एभरेस्ट, तेस्रो सक्सेस भइसक्नु भयो।
हजुर, एकदम।
अब यो चौथो माउन्ट एभरेस्ट क्लाइम्ब गर्नुपर्दा साथ र सपोर्ट सहयोगको कुराकानी गरौँ न, परिवारबाट, छरछिमेकबाट, साथीभाइबाट के कस्तो सहयोग छ?
अब सपोर्ट त एक हिसाबले अब मेरो चाहिँ माथि जानुको लागि प्लान नै अलिकति ढिला भयो नि त। अब त्यसमा चाहिँ अब इकोनोमिकली फाइनेन्सियली सपोर्ट चाहिँ मैले धेरै पाएन भनौँ न, किनभने अब ट्रेनिङहरूमा फोकस भएँ। यसमा जानलाई चाहिँ ठ्याक्क ट्रेनिङ सिद्धेर जस्ट अब 2-3 मन्थ्स अगाडि मात्रै स्टार्ट गरेँ मैले यसमा चाहिँ माउन्ट एभरेस्ट चढ्ने भनेर फोकस चाहिँ त्यसमा गरेको थिएँ। अब भोलिको सपोर्ट चाहिँ अब गर्नुपर्छ, गर्नुसक्छ भन्ने चाहिँ धेरैको छ। मेरो फ्यामिलीबाट मलाई दाइले धेरै सपोर्ट गर्नुहुन्छ। अब फ्यामिली बाबा मम्मीले भन्दा नि उहाँहरू त छँदैछ, दाइले चाहिँ एकदम फाइनेन्सियल पनि अब तैँले गर्न सक्छस्, गर्नुपर्छ भन्ने चाहिँ एकदम गर्नुहुन्छ। अनि त्यसपछि चाहिँ अहिले चाहिँ मैले फाइनेन्सियल हाम्रो बाहिर भएको दाजुभाइहरूले आफ्नै अब चिनजान हाम्रो मेरै अब म तामाङ हो नि त, त्यही भएर तामाङको एउटा अब छोरी चेली भनेर चाहिँ तामाङकोबाट नि धेरै सहयोग आइरहेछ। अनि त्यस प्लस मलाई चाहिँ यहाँ अजी इन्टरनेसनल एजुकेसन फाउन्डेसन उहाँले पनि हेल्प गर्नुभएको छ। धेरै धेरै धन्यवाद सबैको लागि जसले मलाई हेल्प गर्नु भइरहेछ, सपोर्ट गरिरहनु भइरहेछ। अब फाइनेन्सियल सपोर्ट भन्दा नि अब तिमीले गर्न सक्छ, तिमीले चढ्न सक्छ भन्नु नै ठुलो आँट दिनु नै ठुलो कुरा हो जस्तो लाग्छ।
एउटा आर्ट, त्यो चाहिँ आर्ट। त्यो दिन सम्झेर कस्तो लाग्छ सगरमाथा चाहिँ अहिलेदेखि कल्पना गर्दा कस्तो लाग्दैछ?
अहिले चाहिँ अब अलिअलि एक्साइटिङ छ, किनभने अब माउन्टेनहरू त नर्मल्ली 6000सम्म त म चढिरहेको हो, टच भइरहेको त्यतिखेर छ। त्यति जेलसम्म चाहिँ अलिकति अब आफूले आफूलाई हुन्छ नि अलिकति फिट छु, अलिकति सक्छु जस्तो त हुन्छ। अब 8000 माउन्ट एभरेस्ट त 8000 टच गर्नुपर्छ। लाइक अब मान्छेहरूले डेथ जोन भन्छ नि त, अलिकति अप्ठ्यारो अरूहरूले सुने भनेको अनुसारले नै अलिकति गाह्रो होला कि सक्छ कि, अलि एक्साइटिङ हुन्छ नि।
I guess 20 years ओल्डको फर्स्ट टाइम नै होला
होइन, हाम्रो नेपालबाट चाहिँ वर्ल्डबाट चाहिँ त्यो सानो 15-16मा रेकर्ड छ, नेपालबाट नि 16मा पनि छ रेकर्ड, 16मा पनि चढिसक्नु भइसक्यो।
छ। अब त्यसपछिबाट चाहिँ 20को।
मेबी हुनसक्छ, म स्योर चाहिँ छैन यसमा।
सो यो पटक चाहिँ लक्ष्मीजीले के त्यस्तो चाहिँ माइलस्टोन छोडेर आउनुहुन्छ माउन्ट एभरेस्टमा? के त्यस्तो कोसिस तपाईँको रहन्छ, सम्झिन योग्य चाहिँ रहन्छ?
अब के भन्नु त्यसमा चाहिँ,
के चिज चाहिँ त्यहाँ गएर विशेष म चिनाउँछु भन्ने कुरा चाहिँ लाग्छ?
अब विश्वमा चिनाउनु चाहिँ मेन कुरा चाहिँ अब हाम्रो चाहिँ अब जातीय हिसाबले जान्दा चाहिँ अब तामाङनीको छोरी भएर अब जे होस् हामी अरू काममा मात्र होइन, हामीले अब मेन्टल्ली त हाम्रो केटी मान्छेहरू अनि अब आफ्नो जातीय हिसाबको जान्दा नि केटी मान्छेहरू सबैजना हाम्रो नेपालको केटी मान्छेहरू हुन्छ नि, उहाँहरू मेन्टल्ली त घरको घरेलु कामबाट धेरै बाहिरिसक्यो नि त। अब मेन्टल्ली they अब हुन्छ नि पाइलट हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, डक्टर हुनुहुन्छ नि त। मैले चाहिँ अब के दिन्छु भनेपछि त्यसमा चाहिँ हामीले पनि माउन्टेन चढ्न सक्छ, हामीले पनि माउन्टेनरिङ फिल्डमा काम गर्न सक्छ, एज अ ट्रेकिङ गाइड भएर काम गर्न सक्छ। हामी पनि किन यसमा फिजिकल्ली फिट, फिजिकली स्ट्रङ पनि छौँ, अब हामी किन फिजिकलीको काम पनि नगर्ने भनेर चाहिँ अलिकति सबैलाई स्प्लिट गर्न चाहन्छु यसबाट।
ओके, तपाईँसँगै कतिजना जाँदै हुनुहुन्छ?
मसँग चाहिँ अहिले हाम्रो अफिसकोबाट चाहिँ हाम्रो 9जना एभरेस्टै चढ्ने 9जना फरेनरहरू हुनुहुन्छ, चाइनिज क्लाइन्ट्स। अनि त्यसपछि अर्को नेपालीको चाहिँ हाम्रो अर्को एउटा नेपाली दिदी हुनुहुन्छ मसँगै, हामीसँगै हाम्रै टिममा भनौँ न,
तपाईँ कुन एजेन्सी थ्रुबाट चाहिँ माउन्ट एभरेस्टमा
शेर्पा खाङ्री आउटडोर।
तामाङको छोरी भएर for the first time?
हजुर, First time तामाङको छोरी भएर चाहिँ फर्स्ट टाइम नभनौँ होला, मभन्दा अगाडि धेरै दिदीहरू चढिसक्नु भइसक्यो तामाङको। लास्ट इयर हाम्रो नेपालको थ्रुबाट चाहिँ फर्स्ट टाइम कान्छीमाया तामाङ जानुभएको थियो नेपालकोबाट। अनि हाम्रो तामाङ नै अर्को हाम्रो दार्जिलिङको इन्डियाबाट तामाङ नै भनौँ न, इन्डियाबाट चाहिँ 2जना जानुभएको छ होला, एकजनाको चाहिँ उहाँको चाहिँ सक्सेस भयो, एकजनाको चाहिँ सक्सेस भएन मैले पढेकोमा चाहिँ।
डर चाहिँ कतिको छ?
डर त अब त्यही हो, आफूले आँटेको त अब सक्छु भनेर आँटेको छु, अब वहाँ गएर त वेदरसँग त कसैले च्यालेन्ज गर्न सकिँदैन, के हुन्छ कसो हुन्छ, त्यही अलिकति फिटनेसले अलिकति धोका देला कि वेदरले धोका देला कि अलिकति त्यो चाहिँ सक्सेस नहोला कि, त्यो अलिअलि डर चाहिँ छ। तर
सो प्रि पुसअप के भइरहेछ तपाईँको ट्रेनिङ्सहरू?
ट्रेनिङ्सहरू चाहिँ म अहिले चाहिँ खासै अब प्रायः अब हिजो अस्तिसम्म त कन्टिन्यू वाल क्लाइम्बिङहरू गरिरहेको हो, म प्रायः डेली त वाल क्लाइम्बिङहरू गरिरहन्छु। अनि त्यसको अब यो खासै अब एभरेस्टकै लागि भनेर चाहिँ बिहान बिहानै हाम्रो तारेभिरमा ब्याकप्याकहरू बोकेर मर्निङ टाइममा रनिङहरू त्यस्तै।
ओके, गभर्मेन्ट सपोर्ट कतिको छ? अप्लाई गर्नु भएको छ छैन, के छ?
गभर्मेन्टको चाहिँ मैले खासै दिएको छैन, किनभने मेरो त खासै अब एकदम लेट पनि भयो प्रपोजल पेस गर्नको लागि। त्यसर्थ अब हाम्रो नेपाली दिदीबहिनीहरू यसपालि धेरै हुनुहुन्छ नि त, त्यही भएर मलाई पनि अब किन अब मेरो त उहाँहरूको अब सबैजनाको उद्देश्य एक एउटा उद्देश्य लिएर जानु लाग्नु भएको छ। अब मेरो त माउन्टेनरिङ फिल्डमै काम गर्ने हो नि त, त्यही भएर म चाहिँ जानु जस्तो त्यस्तो लागेन। त्यही भएर अब यसो भाइहरूसँग कसैसँग हुन्छ त्यही दिन भनेर त्यहाँ चाहिँ मैले अपिलै गरेको छैन त्यहाँ चाहिँ।
आफै सेल्फ रेडी नै हुनुहुन्छ।
हजुर।
सो तपाईँले यो अगाडि तिनवटा माउन्टहरू क्लाइम्ब गरिसक्नुभयो, माउन्टेन्सहरू होइन?
हजुर, हजुर।
यो बिचमा तपाईँले तिनवटा गर्दै गर्दाखेरि तपाईँको प्रब्लम के जस्तो लागेको थियो त्यतिखेर?
त्यतिखेर चाहिँ म प्रब्लम हाम्रो अब आइल्यान्ड पिक चढ्दाखेरि फर्स्ट टाइम भएको हुनाले चाहिँ अलिकति अब हाईको कारणले थोरै प्रब्लम भएको थियो, हिँड्न सकिरहेको थिएन। फर्स्ट टाइम थियो, 6000मै फर्स्ट टाइम थियो मेरो। अनि त्यसपछि मैले लबुचे पिक चढेँ। लबुचे पिकमा चाहिँ एकदम फिट फिल भयो मलाई, किनभने क्लाइन्ट्स लिएर चढेको थिएँ त्यतिखेर चाहिँ शेर्पा खाङ्रीबाटै। उहाँहरूले अब ट्रेनिङ गरेको छ, गर्नु सक्छ भनेर एज अ एसिस्टेन्ट गाइडमा हाल्नु भएको थियो। अनि त्यतिखेर चाहिँ लबुचे पिक पनि 6000कै हो, त्यो चढ्दा चाहिँ अलिकति आफूले फिट फिल भयो। अनि त्यसपछि फेरि म लबुचे पिक चढेर फर्केर फेरि आफ्टर लाइक 1 विक 2 विक पछि फेरि आइल्यान्ड पिक र आमा डब्लमको लागि गएको थिएँ, हाम्रो इटालियन क्लाइन्ट्सहरूको लागि, त्यही शेर्पा खाङ्रीले नै दिएको थियो। अनि आइल्यान्ड पिक चढ्दा नि फिटै थियो, किनभने अब 6000 त्यो युज टु भएको थियो नि त आइल्यान्ड पिकमा त, त्यो चाहिँ सजिलो भयो। आमा डब्लम, अब आमा डब्लम भनेको चाहिँ टेक्निकल हिमालय गनिन्छ नेपालको, अनि 6812 हो त्यसको हाइट, अलमोस्ट अब 7000 भनौँ न। अनि त्यसमा चाहिँ अब अलिकति टेक्निकल पार्ट्सहरू धेरै छ, कति ठाउँमा त धेरै गाह्रो भएको थियो। अनि मेरो चाहिँ अलिकति त्यतिखेर चाहिँ अब हाम्रो पढाइ गर्दा चाहिँ हाम्रो त्यो क्राम्पोनिङहरू भन्छ क्या, अनि त्यतिमा चाहिँ अब मैले चाहिँ यसमा चाहिँ सुधार गर्नुपर्छ है क्राम्पोनिङ गर्नलाई। अब त्यो हाम्रो त अब क्लाइम्बिङ गर्न अब डिफ्रेन्स टेक्निकल त्यो सामानहरू युज गरेर हुन्छ नि त, अब त्यसमा चाहिँ अलिकति गर्नुपर्छ भनेर सोचेँ, त्यही हो।
ओके, सो अब माउन्ट एभरेस्ट सोद्धा चाहिँ के तपाईँको लागि च्यालेन्ज जस्तो लाग्छ?
माउन्ट एभरेस्ट मेन कुरा त माउन्ट एभरेस्टको लागि त अल्टिट्युडकै हो। अब अल्टिट्युड त्यसको लागि त च्यालेन्जिङ, अब आफूले एकदम फिट भएर नै गर्नुपर्छ। त्यसमा चाहिँ अब सकेसम्म आफू त अब फिटै बसौँला सोचिरहेको छु। अब वेदरको चाहिँ भन्न सकिँदैन एभरेस्टको लागि चाहिँ।
तपाईँ चढ्दै हुनुहुन्छ, चढिसकेको मान्छेको हिस्ट्रीहरू केलाएर हेर्नुभयो?
मैले हेर्न चाहिँ हेरेको थिएँ, अब प्रायः बुकहरूमा पढिरहेको हुन्छु सबैजनाको, अब यसरी चढ्नु भएको थियो, यति दुःख पाउनु भएको थियो, अब फर्किँदाखेरि त अब कतिजना त आधी बाटोबाट फर्किनुहुन्छ चढ्दाखेरि, हाईसँग अब अल्टिट्युडसँग उनीहरू एक्लिमेटाइज हुन सक्दैन, कति बिरामी हुन्छ फर्किन्छ, कति वेदरको कारणले फर्किन्छ, अब कति चाहिँ अब फर्किँदाखेरि नै अब हामीले चाहिँ चढ्नु मात्र ठुलो कुरा होइन जस्तो लाग्छ मलाई चाहिँ। सेफ क्लाइम्ब सेफ ब्याक भन्छ क्या हाम्रो चाहिँ, त्यसलाई चाहिँ फुल सक्सेसफुल मान्छ। त्यही भएर म चाहिँ अब सकेसम्म फुल अब दाईहरूबाटै इन्सपायर भएर हाम्रो दिदीहरू हुनुहुन्छ कतिजना चढिसक्नु भइसक्यो होइन, उहाँहरूबाट अब सेफ क्लाइम्ब सेफ ब्याक अब सकेसम्म त्यही प्रयास छ मेरो चाहिँ।
माथि गएर चढिसकेपछि के गर्ने प्लान छ?
फर्स्टमा त अब त्योभन्दा ठुलो खुसी त केही हुँदैन होला। अब धेरै ओभर एक्साइटेड भयो भने नि ओभर एक्साइटेड किल्स भन्छ नि, त्यही भएर त्योभन्दा चाहिँ अब आफूलाई ठिक्क राखेर
अहिलेसम्म के छ योजना तपाईँको माथि गएर यो गर्छु भन्दाखेरि?
माथि गएर त मेन कुरा त अब माथि टपमा गएर अब जति पनि मलाई सहयोग गर्नुभएको छ नि उहाँहरूलाई अब ब्यानर दिनुमा विश्वासले पठाउनु भएको छ, उहाँहरूको ब्यानरलाई माथिसम्म टपसम्म पुऱ्याइदिनुहोस् भनेर। अब मेन कुरा त अब म सबैजना जसले मलाई हेल्प गर्नुभएको छ उहाँहरूको सबैको ब्यानर फोटो खिचेर भिडियो क्लिकहरू सानो बनाएर, किनभने अब माथि धेरै बेर बस्ने त पोसिबल हुँदैन, अब त्यही 10-12 मिनट बस्यो भने हामी त, अनि त्यही भएर अब कतिसम्म सक्छ त्यही सबै स्प्लिट गरेर ब्यानरहरू खिचेर अनि भिडियोहरू बनाएर त्यति हो मेन चाहिँ।
एनिवेज, अब यो बिचमा कुराकानी गरौँ। तपाईँले जब स्टार्ट गर्नुभयो, तपाईँ यो वक स्टार्ट गर्नुभयो, तपाईँ यहाँदेखि जब मुभ हुनुहुन्छ, त्यहाँदेखि तपाईँ माउन्टेन चढ्दै गर्दासम्म तपाईँको कतिको खर्च लाग्छ?
खर्चको कुरा त अब एकदम अब माउन्टेन चढ्नलाई त सबभन्दा एक्सपेन्सिभै भन्छ होइन। अब मैले चाहिँ अब काम गरिरहेकोसँग जोडिएको हुनाले अब खर्च कति भन्ने अब त्यस्तै धेरै लाग्छ भनौँ न, एराउन्ड लाइक 15-16 लाख चाहिँ हुन्छ। अब त्योभन्दाखेरि बढी पनि हुन्छ। मैले त अब किनभने आफूले काम गरिरहेको अफिसमा गरिरहेको छु, अब अरूहरूलाई त एकदम एक्सपेन्सिभै हुन्छ धेरै। अब मैले चाहिँ अब काम गरिरहेको छु, त्यही भएर अब त्यो दाइहरूले पनि अब आफूलाई पनि फाइदा हेर्नुपर्छ, मैले पनि फाइदा हेर्नुपर्छ नि त। अनि म भनेको ट्रेकिङ गाइड माउन्टेन गाइड हुनेवाला।
सो भनेपछि तपाईँको इन हाउस नै भएको कारणले गर्दा तपाईँलाई के सजिलो
हजुर, अलि सस्तो भयो, सस्तो पनि अनि सजिलो पनि।
अनि अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्तिममा अब जति पनि मलाई सहयोग गर्नुभएको छ, जतिले पनि अनि बोलीले सपोर्ट गर्नुभएको छ, सबैलाई धेरै धेरै धन्यवाद। अब सकेसम्म अब आफ्नो पुस त, फाइनल पुस त अब टपको लागि नै हो, सक्सेस नै गरेर आउने भन्ने सोच हो। अब सकेसम्म सक्सेस गर्छु, गर्नेछु। अनि त्यसपछि चाहिँ धेरै धेरै धन्यवाद सबैजनालाई।
ओके, केरोमायो टिभीको तर्फबाट पनि wish we all the very best. तपाईँको त्यो सक्सेस हामीले पनि सुन्न पाऊँ, हेर्न पाऊँ। टप अफ the वर्ल्डमा तपाईँको पाइला सजिलो जाओस्, सजिलो कि तपाईँले सेफ राइड सेफ ब्याक हुनुहोला। Wish we all the very best.
हस्, धेरै धेरै धन्यवाद।
Thank you so much.
Thank you.